सत्ताबाट बाहिरिएपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल कमजोर बनेका छन्। 79को निर्वाचन यता 18 महिना संसदका दुई ठूला दलको पालैपालो काँध चढेर लगातार सरकारको नेतृत्व गरिरहेका अध्यक्ष दाहाल रातारात प्रतिपक्षको बेन्चमा धकेलिन बाध्य भएका छन्। अध्यक्ष दाहालकै कारण माओवादी सत्ताबाट बहिर्गमन हुनुपरेको पार्टीका नेताहरूको आरोप छ। पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी ओलीको बठ्याइ थाहा हुँदाहुँदै पनि काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेलाई सजिलै विश्वास गरेकै कारण माओवादी सत्ताबाट बाहिरिनु परेको आरोप लगाएका छन्। त्यसो त काङ्ग्रेस एमाले मिलेर सत्ताबाट गलत्याएका दाहाललाई पार्टीभित्र पनि नेतृत्वबाट पन्छाउने खेल सुरु भएको छ। 35 वर्ष लगातार पार्टीको नेतृत्व गरेका र विगत 9 वर्ष निरन्तर सत्ताकै वरिपरि रहेका अध्यक्ष दाहाललाई अब सत्ता राजनीति र पार्टीको नेतृत्व दुवैबाट किनारा लगाउने रणनीति सुरु भएको छ। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ पार्टीको जिम्मेवारी आफूले सम्हाल्ने दाउमा छन्। यता पार्टीका उपमहासचिव जनार्दन शर्मा पनि पार्टी नेतृत्वप्रति सन्तुष्ट छैनन्। पार्टीको गत फागुनमा सम्पन्न विधान अधिवेशनमा शर्माले प्रत्यक्ष निर्वाचनबाट नेतृत्व चयन हुनुपर्ने प्रस्ताव पेश गरेका थिए। पदाधिकारीहरू निकटता र कृपावादका आधारमा चयन हुने भएकाले अब निर्वाचन मार्फत नेतृत्व चयन हुनुपर्ने शर्माको प्रस्ताव थियो। तर शर्माको प्रस्तावलाई पार्टी नेतृत्वले बेवास्ता गर्दै आइरहेको छ। पार्टीभित्र दुई उपमहासचिव जनार्दन शर्मा र वर्षमान पुनको आआफ्नै टकराव छ। प्रत्येक आम निर्वाचनमा खस्किँदै गएको पार्टीको जनमतले पार्टीको स्तर घट्दै गएको पुष्टि गर्छ। सत्ताबाट बाहिरिएपछि पार्टी सुदृढीकरण र रूपान्तरणमा जान पर्ने भए पनि पार्टी अन्तर्विवाद, असन्तुष्टि र गुटमै गिजोलिएर बसेको छ।
यो हालतमा आइपुगेको कैयन कुराहरूमध्ये एउटा कुरा के हो भने हामीले अन्तर्विरोधहरूलाई हल गर्न नसकेर आन्तरिक कलह र द्वन्द्वका कारण माओवादी टुक्रा टुक्रामा विभाजित भएको हो। अब यो ठुलो ढुङ्गाबाट चाहिँ यो फुट्दै टुक्रिँदै चोट्याउँदै एउटा लोहोरोमा आइपुगेको छ। तपाईँकै कुरा सुन्ने हो भने योभन्दा यो घोटिएर घट्ने ठाउँ छैन, बरु यसलाई बढाउन सकिने चान्सेस छ। माओवादीभित्र आन्तरिक समस्या अहिले केही पनि छैन। अलिकति यही घटनाक्रमहरूलाई बुझ्ने बारेमा जोडकोडहरूमा केही अन्तर रहेछन् भने हामी छलफल गर्छौँ। अहिले पदाधिकारी बसेको छ, अब यसपछि स्थायी समिति बस्छ, त्यसपछि केन्द्रीय कमिटी बस्छ। हामी विशेष महाधिवेशनतिर जानुपर्छ भनेर माग गरिराखेका छौँ। विशेष महाधिवेशन गर्छौँ, एकपल्ट जनतालाई सिँगै मुलुकलाई जुरुके हुने गरी अपिल गर्छौँ। यसबिच हामीले गरेका कमजोरी गरेका राम्रा गरेका जम्मै कुरा जनतालाई भन्छौँ, विश्वास आर्जन गर्छौँ र माओवादी यो चाहिँ मानिसहरूले सोचेको जस्तो सजिलै टुक्रिने या विभाजित हुने सकिनेमा छैन।
कहिले चितवन त कहिले गोर्खा गर्दै निर्वाचन क्षेत्र फेर्दै फेर्दै चुनाव जित्दै आएको अध्यक्ष दाहाल अब 84मा कहाँबाट चुनाव लड्छन् अध्यक्ष आफै अन्यलमा छन्। किनकि काङ्ग्रेस र एमाले अबको निर्वाचनमा माओवादीलाई नबोक्ने शर्तमा गठबन्धन बनाएको बताइसकेका छन्। प्रतिनिधि सभामा 32 सिट रहेको माओवादी केन्द्र सत्ताकै लागि मात्र छिनाझप्टी गर्ने, पार्टी सुधारतर्फ नलाग्ने र अझै पनि नातावादलाई प्रोत्साहन गर्दै भाइ बुहारी छोरी ज्वाइँलाई सत्तामा पुर्याउने खेलमा मात्रै रुमलिने हो भने पार्टी अध्यक्ष पुष्पकमल दाहाल र पार्टी दुइटैको भविष्य संकटमा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।